कार्तिक महात्म्य कथाको जय। कार्तिक महिना महात्म्य श्रवण सेवा तुलसीको, कार्तिक महिना महात्म्य श्रवण सेवा तुलसीको, भक्ति गरे पुण्य मिल्छ कृपा श्री हरिको, भक्ति गरे पुण्य मिल्छ कृपा श्री हरिको। जय बोलौँ कार्तिक महात्म्य कथाको जय, भक्त र भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज पनि हजुरहरू समक्षमा कार्तिक महात्म्य कथाको नयाँ भाग, भाग 8 लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। आज भाग 8 भित्र कार्तिक महात्म्यको 20 अध्याय, 21 अध्याय, 22 अध्याय र 23 अध्याय जम्मा 4 अध्याय समेटेर कथा श्रवण गराइनेछ। अरू केही नसके तापनि यो पावन समयमा हजुरहरू देशभित्र अथवा परदेशमा जस्तोसुकै अवस्थामा रहे तापनि यो कार्तिक महिनामा महात्म्य कथा मात्रै श्रवण गर्ने भक्तहरूलाई भगवानको अथाह कृपा मिल्दछ, यसरी भनिएको छ। सज्जन, कति फाइदा छ भन्ने कुरा त हजुरहरूले कथा श्रवण गर्दै गर्दै जाँदा सबै कुरा बुझिसक्नु भएको छ। अब मैले यहाँ भन्ने कुरा केही पनि रहँदैन। यसै कारणले हजुरहरूले दिव्य कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। जय बोलौँ श्री हरिनारायण भगवानको जय। अब यहाँ धर्मदत्त नाम गरेका ती ब्राह्मण र राक्षसीको भेट भएको छ। सज्जन, जब राक्षसीलाई धर्मदत्त ब्राह्मणले अचानक तुलसी जलले छर्किन पुगे, डरले हेर्नुहोस् त, कहिलेकाहीँ यस्तो चाहिँ डर भएर त्यो डर पनि सही ठाउँमा भयो भने पनि हेर्नु त अर्को दोस्रो व्यक्तिको पनि उद्धार हुने रहेछ। हामीले यहाँबाट धेरै धेरै सन्देश प्राप्त गर्दैछौँ। अब त्यो राक्षसीको शुद्ध बुद्धि आइसकेको छ। उसले धर्मदत्त ब्राह्मणसँग प्रार्थना गर्न लागेकी छ, हे गुरु, हे ब्राह्मण, अब हजुरले नै मेरो मुक्ति गरिदिन पर्यो, हजुरले नै मेरो उद्धार गरिदिनु पर्यो मेरो भगवान भनेर यस्ता प्रकारले यहाँनिर राक्षसीले भन्दैछ। के भन्छ त अझै यहाँ सुन्नुहोला। विलयम यान्ति पापानि तीर्थदान व्रतादिभिः प्रेत देहे स्थितायास्ते तेषु नैवाधिकारिता। यहाँनिर धर्मदत्तले अब ती राक्षसीलाई मौन भएर एकछिन सोचिसकेपछि मेरो उद्धार गरिदिनुहोस् भन्दै गरेकी राक्षसीलाई भन्दछन्, हे राक्षसी, तीर्थ व्रत र दान आदि गर्नाले सबै पापहरू नष्ट हुन्छन्। भनेको कहिले आफूले तीर्थ गइएको छ, व्रत बसिएको छ भने दान पनि गरिएको छ भने यसले पनि पापहरू नष्ट हुन्छ। अब यी गर्न नसकेको खण्डमा कथा चाहिँ श्रवण गर्नुपर्छ सज्जन। भरसक त हामीले यी कर्महरू गर्ने हो। अब सकिएन, विधि पुग्दैन जस्तो लाग्यो, सम्भव छैन, शरीरले भ्याएन भने हामीले महात्म्य श्रवण गरेर पनि जीवनमा धेरै ठुलो पुण्य प्राप्त गर्न सक्छौँ। तर यहाँ धर्मदत्त ब्राह्मणले के भन्दै हुनुहुन्छ भने, हे राक्षसी, यी सबै पापहरू नष्ट तिम्रो हुँदै जाने कारण भनेको के हो? कहिलेकाहीँ यसो तीर्थ पनि जानुपर्दछ, व्रत दान पनि गर्नुपर्छ कहिलेकाहीँ, यी कुराहरू छन्। अब अझै यहाँ भन्नुहुन्छ तरले कुरो बिगार्यो। अब तर प्रेत योनिमा रहनेहरूका लागि तीर्थ व्रत दान आदि गर्ने अधिकार छैन। जसले प्रेत भएर ऊ भड्किराखेको हुन्छ नि सज्जन, उसलाई त्यो अधिकार मिल्दैन, बुझ्नुहोला। कोही हाम्रा पनि पूर्वजहरू त्यसरी भड्किराखेका छन् भने हामीले गरेको कर्मद्वारा उनीहरूको उद्धार हुन्छ, हामीले यसरी बुझ्नुपर्दछ। यहाँ ब्राह्मणले भन्दै हुनुहुन्छ, तिम्रो दुःखलाई देखेर मेरो मन अत्यन्त खिन्न भइरहेको छ। हे राक्षसी, तिम्रो उद्धार नगरी मलाई पनि त अब कहाँ सन्तोष मिल्ला र? तिमीलाई तीनवटा योनिमा पुर्याउनेवाला पाप धेरै ठुलो छ, हो कि होइन? आफै भन त। तिमीलाई त अब यो प्रेत योनि अहिले छ, अरू पनि तिमीलाई तीनवटा योनि मिल्दैछन्, होइन र? त्यति मात्रै होइन, तिम्रो यो प्रेत योनि पनि थोरै पुण्यले कहाँ नष्ट हुन सक्छ र? त्यसै कारणले म तिमीलाई वरदान दिन्छु, मैले जन्मेदेखि आजसम्म जन्मेर जान्ने भएदेखि आजको दिनसम्म कहिले पनि कार्तिक व्रतलाई छोडेको छैन अथवा कार्तिक महिनामा गर्नुपर्ने कर्महरूलाई गर्दै आइराखेको छु, त्यसको आधा पुण्य म तिमीलाई दिन्छु। धर्मदत्तले यति भनेर ओम नमो भगवते वासुदेवाय, यो जो द्वादशाक्षरी मन्त्र छ ओम नमो भगवते वासुदेवाय, हो यो मन्त्र सुनाउँदै तुलसी जलले अभिषेक गरिदिए। ल हेर्नुहोस् है, मन्त्र श्रवणको कति ठुलो महत्त्व छ। अब यहाँ बुझ्दै गर्नुहोला सज्जन। अब हामीले बारम्बार भन्यो भने त यहाँ व्यक्तिहरूले विभिन्न कुराहरू ल्याउँछन् फेरि, हैन, हो कि होइन भन्नु त। अब यहाँ के गरे त ब्राह्मणले, अब छेउमै छुन त सकेनन् उनले, तर परैबाट उनले के गरे, द्वादशाक्षरी मन्त्र श्रवण गराइदिए। ल हेर्नु त राक्षसीलाई, अनि तुलसीको जलले पनि अभिषेक गरिदिए। यसरी तुलसी जलले अभिषेक गर्दा गर्दै त्यो राक्षसी त्यो मन्त्र श्रवणबाट र तुलसीको फेरि अभिषेकबाट त्यो राक्षसीले तुरुन्त प्रेत योनिबाट छुटकारा पाई र उसले लक्ष्मीको समान सुन्दर रूपलाई तुरुन्तै हेर्दा हेर्दै धारण गरी, केलाई धारण गरी, लक्ष्मीको रूपलाई धारण गरी भनेको सुन्दर लक्ष्मी जस्तै स्वरूपमा ऊ परिणत भई। जय बोलौँ कार्तिक महात्म्यको जय। ल हेर्नु त कति ठुलो महत्त्व छ। त्यसपछि त्यो कलहाले अब भन्न लाग्यो, उसको नाम के छ, कलहा छ नि, पूर्वजन्मकै कलहा नाम हो, हजुरहरूले सुनिसक्नु भएको छ। अब उसले भन्न लागि, हे ब्राह्मण, हजुरको आशीर्वादले म यो घोर नरकबाट मुक्त भएँ। मलाई कति पीडा थियो, मलाई कति समस्या परिरहेको थियो, यसको वर्णन म कहाँ गर्न सक्छु र मेरो यस्तो पीडादायक यो चाहिँ प्रेत योनि, जुन प्रेत योनिबाट छुटकारै मिल्न गाह्रो थियो, तर तपाईले त छुटकारा गराइदिनु भयो। यसरी कलहाले भन्दै थिए। त्यही समयमा भगवान श्रीहरि विष्णुका दूतहरूले सहित भएको एउटा आकाश मण्डलबाट विमान आयो। ल हेर्नु त, त्यो विमानमा आएका पुण्यशील र सुशील नामका भगवानका गणहरूले त्यो कलहालाई विमानमा बसाउँदा भए, विमानमा बसाए र भगवानका गणहरूले ती भक्त ब्राह्मणलाई भन्न लागे। ती दुई श्रेष्ठ जो पुण्यशील र सुशील भगवानका दूतहरू छन् नि द्वारपाल, उनीहरूले भन्न लागे, हे ब्राह्मण, हे द्विज, तपाई त धन्य हुनुहुँदो रहेछ, जोसुकैले कहाँ यस्तो कर्म गर्छ र। बुझ्नु होला, अब यहाँ एकदम बुझ्ने कुरा आयो। सुन्न त हामीले सुनिराखेका छौँ, प्रत्येक वर्ष सुनेका छौँ सज्जन। यहाँ भन्न खोजियो के त भन्दा, हे श्रेष्ठ, हे ब्राह्मण, यस्तो ब्राह्मण भेट्न त कहाँ कुन जुनीको पुण्य चाहिन्छ। कहिलेकाहीँ हामीलाई समस्या परेको छ भने पनि कहीँ न कहीँ पापले समस्या परेको छ, तर कोही गुरु सत ब्राह्मण भेटाइयो भने यो पनि हाम्रो पुण्यले भेटाइन्छ, त्यतिकै भेटाइँदैन। यहाँ यिनै भगवानका दूतहरूले भन्दैछन्, तिमी धन्य रहेछौ, किनकि तिमी भगवान श्रीहरि विष्णुमा अथवा भगवान श्रीहरि विष्णु भक्तिमा रत भएका धर्मज्ञ हौ, धर्मलाई जान्नेवाला हौ। सदैव भगवान श्रीहरि विष्णुको व्रतमा तत्पर रहेर दीन दुखीहरूमा दया गर्दछौ। हेर हेर, यी दुखी यो राक्षसी तिम्रो शरणमा आइन्, जोसुकैलाई कसले शरणमा लिन्छ र? बुझ्नुहोला, जोसुकैले हत्तपत्त लिँदैन, बुझ्नु। र जोसुकैले तपाईमा भएको त्यो दोषको क्षमाका लागि, त्यो दोष निवारणका लागि उपाय पनि जोसुकैले कहाँ गरिदिन्छन्, बुझ्नु। कोही गरिदिन्छन् भने स्वार्थी व्यक्ति जस्तै तपाईँको चाहिँ धेरै धन रुपियाँ पैसा भेटायो भने गर्दैलान्, नभए त्यत्तिकै कहाँ गरिदिन्छन् र। हेर्नु, हामी कहाँ आउँछन् के धेरै कुराहरू यहाँ भन्नुहुन्छ, दुखेसो पोख्नुहुन्छ, गुरुजी यस्तो यस्तो भयो, हामी त्यहाँ गएको, यति पैसा चाहिँ दिनुपर्दछ अरे, अरू अरू भक्त हुँदा रहेछन् कि, अनि उनीहरूले कति पैसा देऊ त त्यहाँ, यति दिनुपर्छ, यहाँ त यति दिनै पर्छ नि भनेर भन्छन्। ल हेर्नु त, यस्तो छ संसार, बुझ्नु। यति पैसा त्यहाँ दिनै पर्दछ, अरू दोस्रो व्यक्तिलाई के भित्रभित्रबाट परिचालन गरेका हुँदा रहेछन्। अब त्यो त भक्तहरूले सुनाएपछि पो मलाई थाहा भयो। ल हेर्नु त, त्यस्तो हुँदो रहेछ भित्रभित्र, हामीलाई के थाहा? हामी त यसरी सिधा लाइनमा कथा भन्ने हो, हजुरहरूले सुन्नेले सुन्नुभएको छ, भेट्न आउनेले भेट्न आउनुभएको छ, हामीले कहीँ कसैलाई कर लगाएको छैन, बुझ्नुहोला। तर यहाँ धेरैजना भक्तहरूले सुनाइराख्नु भएको छ सज्जन, हेर्नु, भित्रभित्रबाट परिचालन गर्नु हुँदो रहेछ। अब नाम हामीले लिन पनि मिल्दैन, हेर्नु। अनि त्यस पछाडि चाहिँ अब उहाँहरूले चाहिँ अनि मान्छे बटुल्ने, अनि बटुलेर लगेर चाहिँ अनि पैसा चढाउन लाउने। ल हेर्नु त, यति त्यहाँ दिनैपर्छ है, यति चाहिँ दिनैपर्छ कम्तीमा। ल बुझ्नु, कसैले तपाईँको समस्याको समाधानका लागि पनि धेरै धन रुपियाँ पैसाको अपेक्षा गरिरहेका हुन सक्छन्। यस्ता श्रेष्ठ ब्राह्मण कहाँ भेटाइन्छ र? जीवनभरि आफूले कमाएको त्यो पुण्य आदि भाग खर्लप्पै दिने। ल हेर्नु त, भगवानका दूतहरूले प्रशंसा गरे ती ब्राह्मणको। ओहो, तपाईँ जस्तो दिन दुखीमा दया गर्ने ब्राह्मण भेटाउन गाह्रो छ संसारमा। तपाईँले आफूले बसेको कार्तिक व्रतको आधा फल यो कलहलाई दिने बित्तिकै यसका सबै पापहरू नष्ट भयो। बुझ्नु है, कहिलेकाहीँ हामीलाई यसो कुण्डली हेराउन आउनुहुन्छ कि गुरुजी कस्तो छ के छ। अब म धेरै साइन्सिकल पनि लाउँदिनँ, हेर्नु त्यहाँ जे छ त्यही कुरा, दुई चारवटा भएको कुरा ट्याक्क बताइदिने हो, सकियो होइन। त्यहाँ धेरै तपाईँलाई यति फलो फलो हुन्छ भनेर भन्दा भोलि त्यो कर्मै विपरीत भयो भने के को फलो फलो हुनु होइन र। तर पनि काहीँ दोष छ भने त्यो दोषको चाहिँ निवारण गरियो भने चाहिँ त्यसले चाहिँ फेरि हामीलाई राम्रो गर्छ सज्जन। त्यो दोष जन्म जन्मान्तरदेखिको पनि हुन सक्दछ, तर त्यो दोषको निवारण जोसुकैले अप्ठ्यारो अप्ठ्यारो छ भने कहाँ गरिदिन्छन् बुझ्नु। जसलाई तपाईँले आफ्नो मान्नुभएको छ उनीहरूले, ती गुरुहरूले पनि धेरै कमले गर्दैनन्, त्यही पनि हत्तपत्त गर्दैनन्। किन? त्यसको दोषको भागी उहाँ गुरु पनि आफू पनि बन्नुपर्छ बुझ्नु। तपाईँमा भएको दोषलाई कटाउनका लागि यस्ता विविध कुराहरू हुन्छन् बुझ्नु। त यहाँ यी गुरुले त कटाइदिनु भयो कलहाको, ल हेर्नु त, त्यही भएर भगवानका दूतहरूबाट पनि प्रशंसित बन्नुभयो आज। ल हेर्नु कति राम्रो कुरा छ। अनि त्यो कुण्डलीमा भएको दोष यस्तो यस्तो छ भनेर हामीले भनिदिन पर्यो होइन र। त त्यस्तै यहाँनिर धेरै कुराहरू आए। त सज्जन, अब यहाँ भन्नुहुन्छ जो तिमीले पुण्यको प्रभावले नै यो कलहा भनेको तिमीले दिएको पुण्यको प्रभावबाट नै यो कलहाले भगवान श्रीहरि विष्णुको सान्निध्यमा बस्न पाउने भई। हे गुरु, हे ब्राह्मण, भगवान श्रीहरि विष्णुको आराधना भक्तिपूर्वक जो व्यक्तिहरूले गर्दछन् उनीहरूलाई सबै थोक प्राप्त हुँदै जान्छ। धैर्य चाहिँ राख्न सिक्नुपर्छ, बुझ्नु होला। आज गरो आजै सबै कुरा फल्दैन, बुझ्नु। एउटा कुनै चाहिँ मकै रोपियो अथवा केही बिरुवा रोपियो भने पनि, अथवा कागतीको बिरुवै रोपियो भने पनि त्यो फल्नका लागि केही समय पर्खिनु पर्दैन, पर्छ सज्जन। त्यही पनि भए त्यो फलेको किरा लाग्ने हो कि होइन। आँप रोपियो हामीले, फलै भरे फल्ने हुँदाखेरि त सबै किरै मात्रै लाग्ने खालको पनि फल्न सक्छ। त्यसैले हामीले रोपेको जो पुण्य छ त्यो पुण्यले राम्रो फल दियोस्, बरु ढिलो दियोस्, आफूलाई दिगो दियोस्। आफूले त दुःख पाइयो सज्जन, आफ्ना सन्ततिहरूलाई, आफ्ना दर सन्तान, नाति नातिना, पनाति पनातिलाई राम्रो होस् आफूले गरेको कर्मले। हामीले यस्तो पनि सोच्नुपर्दछ, किन अरूका लागि पनि राम्रो होस् न, आफ्ना लागि मात्रै राम्रो सोच्ने हामीले, बुझ्नु। त यहाँनिर भन्दैछन् त सबै थोक प्राप्त हुन्छ। यैर्भक्त्याराधितो विष्णुर्धर्मदत्त त्वया यथा। किनभने विधिवत श्रीहरि विष्णुको आराधना गर्ने व्यक्तिलाई श्रीहरि विष्णुले के दिनुहुन्न र सबै थोक सबै चिज दिनुहुन्छ। जस्तै ककललाई दिनुभएको थियो प्राचीन कालमा उत्तानपादका जो छोरा ध्रुव, ध्रुवलाई भगवानले ध्रुव स्थान दिनुभयो। आज तिनै ध्रुवको पनि जसले नाम स्मरण गर्दछन् भने उनीहरूको उद्धार हुन्छ। प्राचीन कालमा भगवान श्री हरिको नाम स्मरण गर्नाले नै ग्राहले पकडेको हात्ती त्यो योनिबाट छुटेर ग्राह र हात्ती दुवैको उद्धार भयो र जय नामको उहाँको पार्षद बन्न पुग्यो, जय र विजय। त्यसैले हे ब्राह्मण, तपाई पनि आफ्ना पत्नीका साथमा हजारौं वर्षसम्म श्रीहरि विष्णुको समीपमा बस्न पाउनुहुनेछ। जब तपाईको पुण्य सकिनेछ त्यसपछि फेरि पृथ्वीमा आएर सूर्य वंशको प्रसिद्ध राजा तपाई बन्नुहुनेछ। त्यतिखेर तपाईको नाम दशरथ हुनेछ। नाम्ना दशरथस्तत्र भार्याद्वययुतः पुनः तृतीयया नया चापि याते पुण्यार्धभागिनी। हे ब्राह्मण, जो कलहालाई अहिले तपाईले आफ्नो पुण्य दिनुभएको छ नि, हो यही कलहा त्यतिखेर तपाईको तृतीय पत्नीका रूपमा आउनेछिन्। त्यति बेला पृथ्वीलोकमा भगवान श्रीहरि विष्णुले पनि आफूलाई तपाईको छोरा बनाएर तपाईको नजिक रहेर देवताहरूको कार्य गर्नुहुनेछ। भनेको भगवान श्री हरि विष्णु नै तपाईको छोरो बनेर त्यतिखेर आउनुहुनेछ। श्रीराम बनेर आउनुभयो कि भएन त दशरथ पुत्र। बुझ्नु कति राम्रो कुरा आयो यहाँ। श्रीहरि विष्णुलाई प्रसन्न गर्नेवाला तपाईको कार्तिक व्रतभन्दा यज्ञ दान तीर्थ आदि कुनै पनि श्रेष्ठ छैनन्। अहिले जो कलहलाई तपाईले कार्तिक मास व्रतको पुण्य दिनुभएको छ उसै कलहलाई हामीहरू विष्णु लोक लाँदैछौँ। अब त्यति कुरा बुझिराख्नुहोला। यस्तो बाणीलाई सुन्ने बित्तिकै धर्मदत्त अचम्मित भए। अचम्मित हुँदै भगवानका दूतहरूलाई साष्टाङ्ग प्रणाम गरे अनि तुरुन्त भन्न लागे। हिँड्नुभन्दा अगाडि नै प्रश्न सोधे धर्मदत्तले। कस्तो प्रकारको प्रश्न सोधे भने यहाँनिर सोध्दैछन्, आराधयन्ति सर्वेपि विष्णुम भक्तार्तिनाशनम। हे भगवानका दूत हो, हजुरहरूको दुःखलाई हरण गर्नेवाला भगवान विष्णुको भनेको हजुरको दुःखहरूलाई अथवा हजुर जस्तै भक्तहरूको दुःखलाई हरण गर्नेवाला भगवान विष्णुको यज्ञ दान व्रत तीर्थ तपस्या आदिले विधिवत आराधना सबैले गर्दछन्। यो त सबैले गर्छन्, यज्ञ पनि गर्छन्, दान पनि गर्छन्, व्रत पनि गर्छन्, तीर्थ पनि जान्छन्। तर म यो जान्न चाहन्छु, यज्ञ दान व्रत तीर्थमध्ये भगवानलाई प्रसन्न गर्ने, उहाँको सामिप्य प्राप्त गराउने कुन चाहिँ विधि श्रेष्ठ रहेको छ, अथवा यज्ञ दान व्रत तीर्थ तपस्या आदि सबैको फल मिल्ने कुन व्रत अथवा विधि रहेको छ, त्यो म अब जान्न चाहन्छु। भगवानका गणहरूले यति सुन्ने बित्तिकै भन्दछन्, साधु पृष्ठम त्वया विप्र शृणुष्वैकाग्रमानसः। हे ब्राह्मण देवता, तपाईले राम्रो प्रश्न सोध्नुभयो। तपाईलाई हामी एउटा प्राचीन कथा भन्छौँ र यो कथा सहित तपाईले बुझ्नुहोला र बुझाउने प्रयास पनि गर्दछौँ। सावधान भएर सुन्नुहोस्। पूर्वकालमा काञ्चीपुरीमा चोल नामको चक्रवर्ती राजा थिए। तिनै राजाको प्रतापले गर्दा त्यो देशको नाम नै चोल हुन गएको थियो, जसको राज्यकालमा सांसारिक कुनै पनि प्राणी दरिद्री, दुखी, पापी तथा रोगी थिएनन्। यिनै राजाले यज्ञ गरेका प्रभावले गर्दा ताम्रा नदी पनि अथवा ताम्रा पनि नदीका भनेको ताम्रा पर्णी नदीको दुवैपट्टिको तट स्वर्ण यज्ञ स्तम्भहरूले सुशोभित थिए। भनेको दुवै किनाराहरूमा सुनका खम्बाहरू थिए, जुन कुबेरको चैत्र रथ नामको उद्यानको समान देखिन्थे। कुनै समयमा ती राजा यति प्रतापी थिए कि भगवान श्रीहरि विष्णुको मन्दिरमा गए, जहाँ भगवान श्रीहरि विष्णु योग निन्द्रामा शयन गरिराख्नु भएको थियो। त्यस्तो मूर्ति राखिएको मन्दिरमा यी राजा गए। त्यहाँ यिनै चोल राजाले भगवान श्रीहरि विष्णुको मणि मोती आदि दिव्य फुलहरूले पूजा गरे। पूजा गरिसकेर साष्टाङ्ग प्रणाम गरेर यी राजाले त्यहीँ बसेर भगवानको नाम मन्त्र जाप गर्न लागे। हो त्यही समयमा काञ्चीपुरमै रहनेवाला विष्णुदास नामक ब्राह्मण भगवान श्रीहरि विष्णुको पूजा गर्नका लागि त्यही मन्दिरमा आइपुगे। उनै ब्राह्मणले भगवान श्रीहरि विष्णुको पूजा तुलसी दल र शुद्ध जलले गरे। विष्णुदास नामक ब्राह्मणले विष्णु सूक्तका मन्त्रहरूले श्रीहरि विष्णुलाई स्नान गराए। तुलसीको मञ्जरी अनि तुलसी दलले अथवा शुद्ध जलले विधिवत पूजा पनि गरे। राजाले ब्राह्मणभन्दा अगाडि मणि माणिक्यले पूजा गरेका थिए, त्यो सबै विष्णुदासले पूजा गरेको तुलसीको पत्ता र दलले छोपिदियो। भन्नुको मतलब राजाले त सुन मणि माणिक्य चढाएर पूजा गरेका थिए नि त, हो। अब यी विष्णुदासले गएर तुलसीको दलले पूजा गर्दा त्यो सबै सुन मणि माणिक्य आदि छोपियो। चोल नाम गरेका राजाले आफूले पूजा गरेको ब्राह्मणले छोपिदिएको देखेर राजा अत्यन्त क्रोधित भए, किनभने राजाले सबैलाई देखाउन चाहन्थे मैले यसरी यसरी पूजा गरेँ भनेर। तर बिचरा ब्राह्मणले तुलसीको पत्ता चढाउँदै गए, भगवानको नामहरू जप्दै गए, हो त्यसो गर्दा गर्दै सबै छोपिदिएछन्। त ब्राह्मणलाई गाली गर्न लागे ती राजाले। गाली गर्दै भन्न लागे, हे विष्णुदास, मैले मणिहरू र सुवर्ण आदिले भगवानको पूजा गरेको थिएँ, तिमीले तुलसीको दलले किन छोपिदियौ हँ? म त तिमीलाई बिचरा भन्दछु, बिचरा हेर हेर, तिमीले श्रीहरि विष्णुको भक्ति जानेका रहेनछौ। मैले श्रीहरि नारायणका लागि गरिएको श्रृङ्गार तिमीले छोपिदेऊ होइन त? श्रीहरि नारायणलाई के प्यारो छ? श्रृङ्गार प्यारो छ, हो कि होइन? मैले गरेको थिएँ श्रृङ्गार, मणिमाणिक्य सुन चाँदी आदि चढाएर, तर तिमीले त सबै लतपत बनाइदेऊ, पानी छ्याप्यौ, के गर्यौ, यस्तो पनि हो यो। यसरी हप्काएको ती ब्राह्मणले पनि सहन सकेनन् र क्रोधित भएर विष्णुदासले पनि भन्न लागे, ए राजन, तिमीले चाहिँ बरु भक्ति गर्न जान्दैनौ रहेछौ, तिमीले जान्दा रहेनछौ, बरु तिमीलाई केवल राज्य लक्ष्मीको निन्दित घमण्ड मात्र रहेछ, भनेको मसँग यति सुन चाँदी छ, मैले यसरी पूजा गरेँ भन्ने घमण्ड मात्रै रहेछ। ल भन, तिमीले यो भन्दा अगाडि भगवान विष्णुका लागि कति व्रत बसेका छौ, ल भन त, ल भन। ब्राह्मणको यस्तो वचन सुनेर राजाले घमण्डपूर्वक हाँस्दै विष्णुदाससँग भन्न लागे, ए ब्राह्मण, विष्णु भगवानको भक्तिको अभिमानले यदि तिमीले यस्तो कुरा गर्दैछौ भने तिमी जस्ता दुखी गरिब दरिद्रको भक्ति कति नै हुन्छ र? किनभने तिमीले विष्णु भगवानको प्रसन्नताका लागि कतिवटा पो यज्ञ गर्यौ हौ, कतिवटा गर्यौ यज्ञ, दान ककलाई देऊ, ल भन त, कति नै दान गरेका हौला र? न कतै कहीँ विष्णु भगवानको मन्दिर बनाएका छौ तिमीले। तिमीले कस्तो प्रकारको भक्तिको गर्व गर्दैछौ? राजाले त्यहाँ उपस्थित भएका अन्य ब्राह्मणहरू त्यहाँ थिए अरे, जति पनि त्यहाँ भक्तहरू ब्राह्मणहरू थिए, उनीहरूलाई हेरेर भन्न लागे, ती विष्णुदासको खिल्ली उडाउँदै भन्न लागे, हेर है सबैजना यहाँ आएका हो उपस्थित, हे ब्राह्मण हो, अरू पनि हेर, तपाईहरू सबैले सुन्नुहोस्, तपाईहरू सबैजनाले विष्णु भगवानको साक्षात दर्शन यी ब्राह्मणलाई मिल्छ कि यी घमण्डी ब्राह्मणलाई कि मलाई मिल्दो रहेछ, ल हेरौँ त। त्यो बेला बल्ल तिमीहरूले हामी दुवैको भक्तिलाई जान्नेछौ सबैजनालाई। अब त्यो समयमा राजाले भन्न लागे ती ब्राह्मणको अपहेला गर्दै, हेर हेर, उसलाई भक्ति उसलाई चाहिँ भगवान श्री हरि विष्णुको आशीर्वाद मिल्छ कि मलाई मिल्दो रहेछ, ल हेर है सबैजनाले, साक्षी तिमीहरू छौ नि भन्यो उसले। यति भनेर ती राजा आफ्नो महलमा गए र आफ्ना गुरु मुदगल ऋषिलाई आचार्य बनाए। आचार्य बनाएर अब वैष्णव यज्ञ प्रारम्भ गरे, जुन यज्ञमा अनेकौं ऋषिहरूलाई बोलाइयो, त्यहाँ धेरै अन्न र दक्षिणा पनि बाँडियो। किन? अब ती ब्राह्मणलाई भन्दा छिटो मलाई भगवानको भक्ति आशीर्वाद मिल्न पर्यो, भगवान प्रसन्न भएर आशीर्वाद दिन पर्यो, त्यसका लागि उनले बडो बडो यज्ञहरू गर्न लागे। यता विष्णुदास बिचरा अब धन थिएन धेरै, के गर्थे र? आफूसँग यज्ञ गर्ने धन नभएका कारणले गर्दा उनीले आफूले घरमा तुलसी रोपेका थिए, होइ तुलसीको पत्ता लिएर जान्थे, जल लिएर जान्थे, पूजा गर्थे। मन्दिरमा नै भगवान श्री विष्णुको व्रत गर्दै भगवानको प्रसन्नताका लागि कार्तिक महिनामा गर्नुपर्ने व्रत नियमहरूलाई पालन गर्न लागे। ब्राह्मणले यसो गर्न लागे। माघ महिनामा कार्तिक महिनामा तुलसीको रक्षा गर्न लागे। अरू एकादशी तिथिमा भगवान विष्णुको द्वादशाक्षरी मन्त्रको जप गर्न लागे। एकादशीको व्रत बस्थे। अरे यस्तै प्रकारले भगवानका भजनहरूद्वारा स्तोत्रहरूद्वारा श्रीहरि विष्णुको पूजा र व्रत गर्न लागे। सदैव श्रीहरि विष्णुको स्मरण गर्न लागे। यसरी अगाडि बढिरहँदा यी ब्राह्मणले सबै प्राणीहरूमा समदृष्टि भावले उनले हेर्न लागेका थिए। त अब कस्तो देख्न थाले यी ब्राह्मणले भने नि, सबै प्राणीहरूमा, सबै मनुष्यहरूमा, सबै चराचर जगतका जति पनि छन् नि, कुकुर सुकुर बिरालादेखि लिएर सबै किरा फट्याङ्ग्रा सबैमा भगवान श्रीहरि विष्णु नै विष्णु देख्न लागे। भगवान श्रीहरि विष्णुको प्रसन्नताका लागि सधैँ माघ र कार्तिकको व्रत नियमलाई पालन गरेर उद्यापन पनि गर्न लागे। भगवानका गणहरूले धर्मदत्त ब्राह्मणलाई यो समयमा भनिरहेका छन्, हे ब्राह्मण देवता, काचिद विष्णुदासोथ कृत्वा नित्य विधिं द्विजः। कुनै समयमा विष्णुदासले नित्य विधि गरिसकेर भोजन बनाएका थिए। भनेको भगवान श्री हरि विष्णुको नित्य पूजा गरिसके अनि आफूले भोजन बनाए। त्यसै बेला कसैले लुकेर उनले बनाएको भोजन चोरी गर्यो। हेर्नु है, विष्णुदासले बनाएको भोजन आफूले त्यहाँ गएर हेर्दा त देख्दैनन्। ल हेर्नु, आफूले भोजन बनाएका थिए, यसो आफू ओल्टो कोल्टो लागेको, कसले खान्छ खान्छ। हेर्नु त सायंकालको आराधना अब हुन सक्दैन। फेरि अब फेरि भोजन बनाउनतिर लागौँ भने बेलुकाको पूजाको लागि तयारी गर्न पर्यो, त्यो व्रत भङ्ग हुन्छ, पूजा भङ्ग हुन्छ भन्ने डरले विष्णुदासले पुनः भोजन बनाएनन्। दोस्रो दिन पनि हो त्यसरी नै भोजन बनाउँथे, फेरि कसले लान्थ्यो लान्थ्यो, फेरि त्यसै त्यो दिन पनि उनले बनाएनन्, कसले चोर्थ्यो चोर्थ्यो। हेर्नु, यसरी लगातार 3 दिनसम्म भोजन चोरी भयो। 3 दिनसम्म उनले भोजन गरेका छैनन्। ती विष्णुदास आश्चर्यमा परे, होइन कसरी कसले कहाँबाट यो चोरी गरिराखेको छ पत्ता लगाउन सकेनन्। अब फेरि बारम्बार भोजन बनाउन लागौँ भने सायंकालको पूजा फेरि ढिलो हुन्छ, पूजा बरु छोड्दिन, बरु म खान छोडिदिन्छु। उनले यस्तो विचार गरे। आफूले बनाएको भोजन भगवानलाई अर्पण नगरी भगवान श्री हरि विष्णुका भक्तहरूले भोजन गर्नु हुँदैन। यसरी लगातार 7 दिन निराहार भएको बितिसक्यो। बुझ्नु, अब 3 दिन होइन 7 दिन बितिसक्यो। अब यिनले विचार गरे, अब चाहिँ भोजन बनाएर एकछिन पनि यताउता नगइकन म लुकेर बसेर हेर्छु कसले मेरो भोजन चोर्दो रहेछ। यो सोचेर विष्णुदास आफूले भोजन बनाए अनि कुनामा गएर लुकेर बसेर हेर्न लागे। आफूले बनाएको भोजन कुनै एक चाण्डालले चोर्दै गरेको विष्णुदासले देखे। त्यो चाण्डालको शरीर भोक प्यासले दुर्बल भएको थियो, बिचरो केवल हड्डी छाला मात्रै बाँकी थिए। त्यस चाण्डाललाई देखेर ती ब्राह्मणको चित्त दयाले दुखी भयो। ओहो, आफूले 7 दिनदेखि खाएका छैनन्, तैपनि ती चाण्डालमा नै उनले भगवानको दर्शन गरिरहेका छन्। ल हेर्नु, दया लाग्यो बिचरालाई, हेर हेर बिचरा दुब्लो पातलो छ, खाओस् न त। अब त्यति मात्रै होइन, अब यी विष्णुदासले के गरे बुझ्नुहोला। उनलाई दया आयो, अन्न लाँदै गरेको छ त्यो चाण्डालले, चोरेर लाँदैछ, हेर्नुहोस् है। अब विष्णुदासले पछाडिबाट भन्न लागे, ए चाण्डाल पर्ख पर्ख, तिमीले यो सुक्खा भोजन मात्रै चोरेर कहाँ लाँदैछौ? अब आफू पछि पछि दौडिन लागे। दौडिँदा उनी त्यत्तिकै दौडिएनन्, के लिएर दौडिए अरे भने एउटा कचौरामा घिउ पनि बोके अरे र घिउ बोकेर पछाडिबाट आफू पछि पछि दौडिँदै भन्न लागे, ए चाण्डाल, तिमीले यो सुक्खा भोजन मात्र कसरी खान्छौ, बरु यो घिउ पनि खाऊ, लाऊ म दिन्छु घिउ भनेर पछाडिबाट चाहिँ विष्णुदास दगुर्न लागे। चाण्डालले सोच्यो, घिउको लोभ देखाएर मलाई यसले आज गोद्न आँट्यो। ल हेर्नु है, अब ऊ त्यतिकै त्यतिकै दगुरेको दगुरै छ, अलि अगाडि गएर ऊ दौडिन सकेन, आत्तिएर ऊ लड्न पुग्यो। तर विष्णुदासले अत्यन्त त्यो दुखी पीडित मूर्छित भएको त्यो चाहिँ चाण्डाललाई दया गरे। त्यो समयमा के गरे अरे त भन्दा आफ्नो पछ्यौरा रहेछ, बिचरो फेन्ट भएर मूर्छित भएर लडिगयो। अब उसलाई हावा दिन लागे, यसरी हम्किन लागे। हम्किँदै हम्किँदै उनले त्यो मूर्छित भएको चाण्डाललाई बिउझाउन लागे। बुझ्नु होला, अब ती चाण्डाल बुझ्नु है, अब ती चाण्डाललाई देखेर विष्णुदासलाई दया आइरहेको छ, बुझ्नु। त्यही समयमा विष्णुदासले तिनै चाण्डालको शरीरबाट शङ्ख चक्र गदा धारण गर्नुभएका साक्षात् श्रीहरि नारायण प्रकट हुनुभएको देखे। जय बोलौँ श्रीहरि नारायणको जय। ल हेर्नु त, भगवान कुन रूपमा हाम्रो अगाडि आएर हाम्रो परीक्षा लिइराख्नु भएको हुन्छ, कसलाई थाहा छ, कसलाई थाहा हुन्छ? हेर्नु त, ल हेर्नु त, यी चाण्डालको शरीरबाटै भगवान प्रकट भइदिनु भयो। विष्णुदास छक्क परे, आफूले स्तुति प्रणाम केही पनि गर्न सकेनन्, अक्क न बक्क भए। तर इन्द्र लगायतका देवताहरूले आकाशमा आएर तिनै विष्णुदास र भगवान श्रीहरिको जय जयकार गर्न लागे। यो समयमा त्यहाँ करोडौँ देवता ऋषिहरू सबैजना भेला भए। सात्विक व्रतधारी ती भगवानका भक्तलाई भगवानले आफ्नै साथमा गरुडमा बसाएर वैकुण्ठतिर लिएर जानुभयो। त्यतिखेरै यो हल्ला त्यसै नगरका राजा, जसले अघि यिनै ब्राह्मणलाई तिम्रो भक्ति ठुलो कि मेरो भक्ति ठुलो भनेर बाजी मारेका थिए, तिनै चोल नाम गरेका ब्राह्मणले आफ्ना गुरु मुद्गलको छेउमा गएर भन्न लागे, ए गुरुजी, यो के भयो हँ? जसको ईर्ष्याले मैले हजुरलाई आचार्य बनाएर मन्त्र दीक्षा पनि लिएँ, यज्ञ दान आदि पनि गरेँ, सबै भगवान श्री हरि विष्णुको चाहिँ यज्ञ पनि लगाएँ, पूजा पनि गरेँ, तर उल्टो भयो त। ती चाहिँ धन नभएका ती ब्राह्मणको उद्धार भयो, मेरो खोइ मेरो के भयो? जोसँग मैले बाजी मारेको थिएँ मैले त बाजी हारेँ, तर मलाई एउटा ठुलो ज्ञान आज प्राप्त भयो। अब यी चोल नाम गरेका ब्राह्मण भन्छन्, मसँग भगवान प्रसन्न हुनु भएन, उल्टै मेरो जोसँग चाहिँ द्वेष थियो उसँग प्रसन्न हुनुभयो भनिसकेपछि आज मैले बुझेँ। ईर्ष्या गरेर कसैलाई नराम्रो भनेर, कसैलाई तल झारेर, अरूको कुरा काटेर, भगवानका भक्तसँग द्वेष गरेर, उसको रिस गरेर, उसको चियो चर्चो गरेर, अरूले गरेको कर्मलाई छिछि दूर दूर गरेर मैले मात्रै गरेको कर्म श्रेष्ठ हो भनेर कोही पनि भगवानका भक्तहरूलाई नराम्रो गरेर कसैले पनि यज्ञ जतिसुकै ठुलो गरोस्, दान जतिसुकै दियोस्, जतिसुकै भगवान श्री हरि विष्णुको पूजा गरोस्, यस्तो भावले ऊ अगाडि बढेको छ भने भगवान श्री हरि विष्णु प्रसन्न बन्नुहुने रहेनछ। आफूले गरेको व्रत पूजा पनि त्यतिखेर मात्रै फलीभूत हुँदो रहेछ जतिखेर हामीले अरूको कर्मलाई पनि सम्मान गर्न सक्ने रहेछौँ, अरूलाई नराम्रो गर्न नहुने रहेछ। भगवानको भक्तले मैले गरेको मात्रै विधि सर्वश्रेष्ठ हो भनेर भन्न नहुने रहेछ। आफूले शुद्ध भक्तिद्वारा भगवानको दर्शन गर्न सकिने रहेछ, शुद्ध भक्ति चाहिँदो रहेछ। मैले यो सबै कुरा बुझेँ। यति भनेर ती राजाले आफ्नो भान्जालाई राजगद्दीमा बसाए अनि आफ्नो भान्जालाई राजगद्दीमा ती राजाले बसाएर भने, आफू युवा अवस्थादेखि नै यज्ञमा दीक्षित भएर बसेका कारणले उनी मैले चाहिँ अब सन्तान पनि प्राप्त गर्न सकिनँ, मैले यिनलाई नै राज्य दिन्छु भनेर उनले भान्जालाई आफ्नो सन्तान नभएका कारणले गर्दा राजगद्दी प्रदान गरे। अनि आफू यज्ञशालामा गए, आफूले यज्ञ गरेको ठाउँमा गएर यज्ञ कुण्डको सम्मुख उभिएर भगवानलाई उच्च स्वरले तीनचोटि बोलाउन लागे, हे कमलापति, मलाई हजुरको अचल भक्ति दिनुहोस्, जसले म आफ्नो मन, वाणी र कर्मद्वारा सधैँभरि हजुरको भजन गर्न सकौँ। मैले कसैको विरोध गर्न नपरोस् हे मेरो भगवान, आजदेखि मैले ठुलो ज्ञान पाएँ। यति भनेर सबैले हेर्दा हेर्दै ती राजा त्यसै अग्निकुण्डमा प्रवेश गरे। त्यतिखेरै भगवान श्री हरि विष्णु त्यसै अग्निकुण्डबाट प्रकट हुनुभयो। जय बोलौँ श्री हरि नारायण भगवानको जय। र तिनै चोल राजालाई अग्निकुण्डबाट बाहिर निकालेर दर्शन दिनुभयो। अनि आफूले हृदयमा लगाएर आफैले ती चोल राजालाई पनि भगवानले लिएर, स्वयं भगवानले लिएर वैकुण्ठतिर जानुभयो। उनी भगवान श्री हरि विष्णुले त्यसरी आफ्नो समान रूप भएका विष्णुदास नाम गरेका ब्राह्मणको पुण्यशील र राजा चोलको सुशील नाम राखेर दुवैलाई आफ्नो द्वारपाल बनाउनु भयो। भगवानका द्वारपाल दूतहरू पुण्यशील र सुशीलले आफूले भगवानको द्वारपाल हुन पाएको र ईर्ष्यापूर्वक गरिएको यज्ञ दान त भन्दा पनि श्रेष्ठ ईर्ष्यारहित गरिएको कार्तिक महिना, माघ महिना, वैशाख महिना, मङ्सिर महिना लगायत एकादशीको व्रत आदि शुभ पुण्य व्रत चाडपर्वहरूमा भगवानलाई तुलसीको दलले वा शुद्ध जलले गरिएको पूजा र भक्ति नै सर्वश्रेष्ठ रहेको भनेर धर्मदत्तलाई यसरी बताउँदा भए। र हामीहरू नै पूर्वजन्ममा चोल नाम गरेका राजा र विष्णुदास नाम गरेका ब्राह्मण थियौँ। यसरी पुण्यशील र सुशीलले भनेपछि धर्मदत्त ब्राह्मण पनि छक्क पर्नुभयो। अब धर्मदत्त ब्राह्मणले फेरि भगवानका द्वारपाल दूत पुण्यशील र सुशीलसँग प्रश्न गर्नुहुन्छ। जयश्च विजयश्चैव विष्णोर दास्थौ श्रुतौ मया। हे भगवानका दूत हो, तपाईहरूको पूर्वजन्मको वृत्तान्त मैले बुझेँ, सुने, तर जय र विजयले पूर्वजन्ममा कस्तो कुन कर्म गरेका थिए र उनीहरूले भगवान श्री हरि विष्णुको समान रूपलाई धारण गरेर उनीहरू द्वारपाल बन्न पुगेका थिए, यो प्रश्नको उत्तर दिनुहोस् भनेर यस्ता प्रकारले यहाँनिर प्रश्न अब धर्मदत्तले गर्नुभएको छ। सज्जन, हामीले चाहिँ 23 अध्यायसम्मको भनेको 23 अध्याय पुरा गरेका छैनौँ, हामीले 22 अध्याय पुरासम्मको हजुरहरूलाई कथा श्रवण गरायौँ। त्यस पछाडि जय र विजय कसरी चाहिँ भगवानका चाहिँ अथवा द्वारपाल बने अथवा दूत बने, यी सबै कुराहरू अब यहाँ अर्को 23 अध्यायमा पुरा कथा प्रसङ्ग आउनेछ। पुण्यशील र सुशील कसरी बने भन्ने कुरा त हजुरहरूले सुन्नुभयो।